सम्पूर्णमा नमस्कार। म सदीक्षा रायमाझी, पक्लिहवा क्याम्पस प्रथम सेमेस्टरमा अध्ययनरत छात्रा। आज म यस भिडियो मार्फत संरक्षित संरचनामा बागवानीजन्य बालीको खेती प्रणालीका बारेमा जानकारी दिन गइरहेको छु। बोट बिरुवाको लागि पूर्ण वा आंशिक रूपमा अनुकूल वातावरण बनाई प्रतिकूल मौसममा समेत बाली उत्पादन लिन बनाइने संरचनालाई संरक्षित संरचना भनिन्छ। संरक्षित संरचनामा खेती गर्ने भनेको नियन्त्रित वातावरणमा बाली उब्जाउने प्रक्रिया हो। संरक्षित संरचनाभित्र खेती गर्ने विभिन्न अभ्यासहरू जस्तै forced ventilated greenhouse, naturally ventilated greenhouse, insect proof net house, shade net house, plastic tunnel, plastic mulching, drip irrigation आदि प्रचलित छन्। संरक्षित संरचनामा खेती गर्नुको उद्देश्य तथा फाइदाहरू: बिरुवालाई अबायोटिक स्ट्रेस, अधिक र न्यून तापक्रम, वर्षा, तातो र चिसो हावा आदि तथा बायोटिक स्ट्रेस, रोग, किरा आदिबाट संरक्षण गर्न, झारको प्रकोप न्यूनीकरण तथा पानीको अत्याधिक उपयोग गर्न, प्रति इकाइ जमिनको उत्पादकत्व बढाउन, बाली उत्पादनमा कीटनाशक विषादी तथा अन्य हानिकारक रसायनको प्रयोग न्यूनीकरण गर्न, गुणस्तरीय उच्च मूल्य बालीहरूको उत्पादन गर्न। संरक्षित खेतीको इतिहास प्रारम्भिक रोमन साम्राज्यबाट नै सुरुवात भएको पाइन्छ, जहाँ काँक्रा जस्ता बालीलाई काठका फ्रेममा पारदर्शी माइकाको प्रयोग गरी आवश्यकता अनुसार एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गर्न सकिने गरी लगाइन्थ्यो। 19औं शताब्दीको अन्त्यसम्म संरक्षित संरचनामा पुष्प तथा आलङ्कारिक बोट बिरुवाका साथै गोलभेडा, काँक्रो, जिरीको साग, भ्यान्टा, भेडे खोर्सानीको व्यावसायिक उत्पादन राम्रोसँग स्थापित भएको पाइन्छ। सन् 1960को दशकमा संयुक्त राज्य अमेरिकामा हाइड्रोपोनिक प्रविधि र इजरायलमा थोपा सिँचाइ प्रविधिको विकास भयो र यी प्रविधिहरू विश्वभर व्यापक रूपमा विस्तार भए। संरक्षित संरचनामा खेती प्रविधिको विकास क्रममा प्लास्टिकको प्रयोग र थोपा सिँचाइको अतुलनीय योगदान रहेको मान्न सकिन्छ। नेपालमा प्लास्टिक घरभित्र बेमौसमी तरकारी खेतीको सुरुवात क्षेत्रीय कृषि अनुसन्धान केन्द्र लुम्लेको अगुवाईमा 2042 सालतिर भएको हो। विगत 7देखि 8 वर्षबाट नेपालका अधिकांश मध्य पहाडी जिल्लाहरूमा किसानहरू सूर्यको पराबैजनी किरण खप्न सक्ने वा सादा पोलिइथाइलिन प्लास्टिकको प्रयोग गरी बेमौसमी गोलभेडा लगायतका बालीहरूको खेतीतर्फ आकर्षित भएका छन्। नेपाल सरकारका विभिन्न आयोजना बाहेक कृषि विकास मन्त्रालयले आर्थिक वर्ष 2072-73बाट कार्यविधि तयार गरी हाइटेक ग्रिनहाउस र महिला लक्षित तरकारी उत्पादन कार्यक्रम सुरुवात गरेको पाइन्छ। आर्थिक वर्ष 2074-75बाट तरकारी विकास निर्देशनालयले प्रिसिजन तथा प्रोटेक्टेड हर्टिकल्चर कार्यक्रम सञ्चालन गरेको र जसबाट कृषकहरू लाभान्वित भएका थिए। नेपालमा हाल मुख्य गरी काठमाडौँ, ललितपुर, मकवानपुर, काभ्रे, सिन्धुपाल्चोक, कास्की, पाल्पा, नुवाकोट, कैलाली, चितवन आदि जिल्लाहरूमा यस्ता संरचनाहरू बढी प्रयोग भएको पाइन्छ। नेपालमा हाल मूलत तीन किसिमका संरचनाहरू प्रचलित छन्: अस्थायी संरचना, अर्ध अस्थायी संरचना, स्थायी संरचना। स्थायी संरचनाभित्र जालीघर, नेचुरल्ली भेन्टिलेटेड ग्रिनहाउस, उच्च प्रविधियुक्त ग्रिनहाउस पर्दछन्। संरचनाभित्र खेतीको प्रकार माटोमा आधारित खेती प्रविधि र माटो बिनाको खेती प्रविधि दुई प्रकारमा विभाजन गर्न सकिन्छ। माटोमा आधारित खेती प्रविधि विकासशील तथा अल्प विकसित देशहरूमा संरक्षित संरचनाहरूभित्र माटोमा आधारित खेती प्रविधिको बढी अवलम्बन भएको पाइन्छ। माटो बिनाको खेती प्रविधि विकसित देशहरूमा तथा नेपालमा समेत केही ठाउँमा संरक्षित संरचनाहरूभित्र माटो बिनाको हाइड्रो एरो एक्वाबायोपोनिक्स गरी खेती गर्ने गरेको पाइन्छ।
निष्कर्षमा भन्नुपर्दा नेपाल सूक्ष्म हावापानीको हिसाबले विविधतायुक्त देश हो। यसको पूर्वी भागदेखि पश्चिम भागमा तापक्रम तथा आर्द्रतामा विविधता छ र सबै ठाउँमा एकै खाले प्रविधिको अवलम्बन हुँदा लगानीको तुलनामा आम्दानी हुन सकिरहेको छैन। आम किसानहरूले के बुझ्न जरुरी छ भने संरचनाको आकार प्रकार राम्रो भएर मात्र उत्पादन वृद्धि हुने होइन। यसका लागि लगाइएको बालीको वृद्धि विकासका अवस्था अनुसार आवश्यक तापक्रम, सूर्यको प्रकाश, आर्द्रता जस्ता प्रमुख कुराहरूको व्यवस्थापनमा ध्यान दिन जरुरी छ। यस्ता प्रविधिमा सफलता पाउन सूचना तथा प्रविधिको प्रयोग, उपयुक्त वातावरण कायम गर्न सक्ने संरचना डिजाइन तथा निर्माण, सोही अनुरूप बालीका जात तथा खेती प्रविधिको अवलम्बन, खाद्यतत्व तथा रोग किरा व्यवस्थापन तथा बजारको माग अनुरूप उत्पादन तथा बजारीकरणमा ध्यान दिन जरुरी छ। हस्त, धन्यवाद।